बुबा सधैँ बिहान सबेरै उठ्थे। हातमा काटिएका घाउहरू र अनुहारमा पसिनाको लहर। छोराले सानो उमेरमै बुबाको त्यो मेहनत देख्थ्यो। कहिलेकाहीँ बुबा भन्थे, छोरा मसँग धन छैन, तर मसँग हिम्मत छ। त्यो हिम्मत तिम्रो सम्पत्ति हो। दिन बित्थ्यो, सङ्घर्ष बढ्यो। छोरा पढाइमा लागिरह्यो, बुबा पसिना बगाइरहन्थे। तर जब संसारले भने तिमी यो काम गर्न सक्दैनौ, तर त्यो छोराले बुबाको हात हेर्थ्यो जसमा सयौँ सङ्घर्षका रेखाहरू थिए। त्यो रेखाहरूले भन्थे, सफलता सजिलो छैन, तर सम्भव छ। एक दिन छोरा सफल भयो। उसले बुबाको पुरानो टोपी उनको टाउकोमा राख्दै भने, बुबा, यो सफलता मेरो होइन, तपाईँको पसिनाको परिणाम हो। बुबाको आँखाबाट आँसु झर्यो। त्यो हारको होइन, गौरवको आँसु थियो। त्यो दिन संसारले बुझ्यो, सङ्घर्षले मात्र जीवनको अर्थ दिन्छ र बुबाको हातले मात्र सपना उचाल्न सक्छ। बुबा आमाको पसिना कहिले व्यर्थ जाँदैन। आज तपाईँ सङ्घर्षमा हुनुहुन्छ भने सम्झनुहोस्, सङ्घर्ष नै तपाईँको जीवनको कथा लेख्दैछ।